ल हेलो हेलो गुड मर्निङ साथीहरू। बेलटार बजारको आज यस्तो छ हाल खबर। घाँस चाहिँ हुँदैछ मस्तले। आतै धीरे म बजाउँछु सूर्य नारायण चाहिँ, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। यहाँ चाहिँ मिमी नाति। आम पनि रहेछ त, आम साँच्ची त। कौन सा आम है ये? लाम्चा लाम्चा आम है। आमामा सुर्जापुरी त कहिले पाक्छ साउन भदौमा। माथिको घरको आँपहरू कुनै फुल ए ऊ आम्रपालीका त यत्तिकै फलेको रहेछ साँच्ची। आन्टीहरूको नि अरे जहिले फल्छ त्यहाँको चाहिँ नि मम्मी। आमामा वाउ, यता पो राम्रा राम्रा आउँदो रहेछन्। ऊ आइसक्यो मेरो भदै पनि। सबै सुर्जापुरी मात्रै रहेछ कि हो आँप पनि। गौमाता यहाँ चाहिँ अस्ति म आएर एक एक डोल हाल्दै थिएँ, फल्दै थियो अलिअलि, अहिले झन् फुल्नु नै थालेछ। अकबरे अम्बक केजी अम्बा अनि अम्बाको फुल कति राम्रो हौ, फुलहरू चाहिँ सेतो, यता पनि टुक्रुक्क। ए अम्बकको फल्ने रहेछ है, फल्ने रहेछ है साथीहरू। ए लट्टा फुलेछ, फुलेर पनि पाकिसकेछ यो सलाद खाने सागको फुल। यहाँ चाहिँ बेलौती पाकेर, यहाँ मकै छ हाम्रो सानो सानो, उता चाहिँ फलेर पनि सुँगाले हामीले। अलिक बारमा चाहिँ बोडी पनि हुन्छ। यो बोडी चाहिँ अस्ति आएर रोपेको मैले। जहाजी केरा। यहाँ चाहिँ बोडी र चिते करेला अस्ति काठमाडौँबाट लिएर आएको मैले। यता सिमीहरू रोपिदिएको थिएँ, हिउँदे सिमी बोडी। यो चाहिँ अलिक तन्क्यो, यो पनि सँगै लिएको, त्यो अलिक सानो छ, यो चाहिँ ठुलो भइसक्यो।
हरियो खोर्सानी खानलाई किरिक्क। अकबरे खोर्सानी पनि रोपिदिएको छु। बोडी, घिरौला, यहाँ चाहिँ हरियो मकै। यहाँ चाहिँ मैले हिजो दिनभरि लगाएको पानी मकैबारीमा। माल बोकेर छ, माल बोकेर यता लिची। ए कुखुराले पनि खाँदो रहेछ त सागी त। छ है साथीहरू, 9वटा चल्ला माउ मेरो भदैले मुनाङ मिमीलाई मागेर ल्याएको, दिक्तेल लगेर जान्छ अरे, अनि ठुल्ठुलो बनाएर काटेर खान्छ अरे। 15वटा चल्ला लग भन्दै हुनुहुन्थ्यो, धेर हुन्छ भनेर हामीले 9वटा भएको ल्याएको। यो चाहिँ चिनी हाँसी ओथारिँदैछ, ओथारो बस्याएको छ। यहाँ चाहिँ लोकल गिरिराज सबै, ऊ त्यो भाले लोकल, यो पोथी कालो पनि लोकलै हो। यो गिरिराजको चल्ला किनेर ल्याउँदाखेरि यो पनि दुईवटा मात्रै निकालेछ त्यसको माउले, अनि मैले त्यसलाई पनि त्यसैमा लगाइदिएको थिएँ। ए अझ फुल्नु थालेछ है बिही। बिही पनि मिठो हुन्छ यो। हजुरहरूले कसले खानु भएको छ? मिठै हुन्छ यो पनि, एक किसिमको भान्टाको प्रजाति जातहरू। यो चाहिँ हाम्रो खोर जीर्ण भइसकेछ, किनभने मेरो छोराभन्दा पनि जेठो हो यो। मेरो छोरा जन्मिने साल बनाएको यो मेरो माइला अङ्कल र म भएर माइला अङ्कलले बनाइदिनु भएको काठहरू चाहिँ मैले ओसारेको परदेखि। यसमा पनि निकै हाँस कुखुराहरू पहिला पहिला थियो, अहिले त हेर्नु न यहाँ साथीहरू के साह्रो धमिरा लागेको हाम्रो घरमा अचेल, धमिरै धमिरा केमा पनि। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो भिडियो चाहिँ पुरै हेरिदिनु होला भन्दै, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै, आज चाहिँ मेरो खानामा छ यहाँ फर्सीको गट्टा र मस्याैरा, अनि फर्सीकै मुन्टा, अनि यहाँ छ अन्डा, अनि यो अचार छ टमाटरको, अनि यहाँ मुसुरीको गोटे दाल छ है साथीहरू। अब चाहिँ ढिला नगरिकन खानु पर्यो। रक्ती लगाएको राँगाको मासु पनि थियो, तर मेरो रिङ आइरहेछ झन्, अलिअलि थियो, झन् यहाँ आएपछि झन् धेर भयो सफा गरेको गर्दा पनि आएको आएकै गर्छ। ल फर्स्ट बाइट ले त।
स्वागत साथीहरू। आज मोटर बनाउने अनि चाहिँ तपाईँको पम्प सेट बनाउने मेरो योजना थियो। त्यो अनुसार चाहिँ म पम्प सेट बनाउन गएँ। पम्प सेट बनाउनु पनि जाँदाखेरि सेटबाट फेरि मोटर पनि लिएर आएँ अनि मोटर पनि बनाएँ। पम्प सेट बन्दैछ साथीहरू। पम्प सेटको लागि चाहिँ सामान पुर्याइदिएर आएँ। खेतपाती गर्नु छ, बारीहरू बिरुवा बारीहरू छन्, पानीको व्यवस्था मिलाउनु छ, कुलो छैन, भर पर्दो फेरि वर्षा होइन भनेको बेला पानीको व्यवस्था जोगाड मिलाउनु गएको थिएँ। पानीको जोगाड मिलाउनु जाँदाखेरि यो काट्ने ठाउँमा पनि पुगेँ अनि यसो हेरेको गोरु लागिहाल्यो। चिलाउने त छ तर पनि खाइदिनु पर्यो। ल्याएँ यस्तै छ साथीहरू। ल हामी ढिला नगरिकन यो धुलो र यो पनि भत्किहाल्यो, फेरि यसलाई मासु खान सुरु गर्छौँ। पूजा पनि गर्छ, पकाउँदै गर्ने हो, खाँदै गर्ने।
अझै भात।
पखाले मनपर्छ, त्यसैले श्रीमतीले राखिदिइरहन्छ। पातलो पातलो धेरै काट्नु नखाने पातलो जताततै ढिलो ल यो काट्नु। हाम्रोमा धेरै जसो चिलाउने रोगीहरू छौँ हामी। अनि अरूलाई चाहिँ अब श्रीमतीले अन्डा फ्राई गर्दै, म त अलिक बिर्साएर परेँ, त्यसले गर्दा जे पनि अब अहिले याद भएछ फेरि म हालिदिन्छु।
अण्डा त सिँगै रहेछ।
सिँगै छ।
ओइ, बोल्छ राइस।
प्रयास त मैले पनि कहाँ मजाले गर्छु।
चाइनाको।
म त अझै पनि।
उल्टो घुमाइस्। उल्टो।
त्यो
यता यता।
बाबाले नै हानेको नि त झापड, म हेरिरहेको छु। ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. Love you all.